बुधबार राजधानीमा निर्वाचन पर्यवेक्षण समिति नियोगले गरेको कार्यक्रममा यादवले निर्वाचनको मिति तोक्ने सार्ने अधिकार सरकारलाई भएको तर अहिले जेठ 31 गतेको दोस्रो चरणको निर्वाचनको मिति तलमाथि गर्न नहुने बताउनु भएको हो। उहाँले मिति सारिए आयोगले निर्वाचन गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। प्रमुख आयुक्त यादवले आयोगले सरकारलाई बजेट ल्याउन नरोक्ने पनि स्पष्ट पार्नुभयो। यद्यपि उहाँले बजेट ल्याउँदा निर्वाचन आचार संहिता अनुकूल मात्र आउनुपर्ने बताउनुभयो।
हामी सबै मतदाता हो। मतदाताको रूपमा पनि आचार संहिता हामीले पालन गर्नुपर्ने हुन्छ। यहाँ पत्रकारहरू पनि छ, पत्रकारहरूले पनि आचार संहिता पालन गर्नुपर्ने हुन्छ। सबैले आफ्नो सीमाभित्र रहिदियो भने, कानुन, संविधान र कानुनको परिधिभित्र रहिदियो भने यो आचार संहिता बनाउनु पर्ने, भन्नुपर्ने, गर्नुपर्ने केही पनि छैन।
संक्रमणकाल भएको हुँदा सरकारले हालै गरेको मन्त्री परिषद विस्तारलाई सामान्य रूपमा लिनुपर्ने र निर्वाचन आयोगले यो कार्यमा ध्यान दिन जरुरी नभएको पनि यादवको तर्क थियो।
हाम्रो इलेक्ट्रोन मञ्च भनेको वैशाख नै हुन्छ र जेठ नै हुन्छ। गएको 49 सालको निर्वाचन, 54 सालको स्थानीय निर्वाचन र अरू प्रतिनिधि सभाको निर्वाचन पनि 1-2 महिना भएको थियो। संविधान निर्माताहरूले जेठ 15 गते संविधान बजेट ल्याउने कुरा ल्याउँदाखेरि भोलिको दिनमा निर्वाचन गर्दाखेरि यो जेठ पर्छ कि भन्ने कुरा त त्यति बेला हेक्का राख्नु पर्थ्यो, पूर्वानुमान गर्नु पर्थ्यो, विचार गर्नु पर्थ्यो।
निर्वाचन आयोगले निर्वाचनलाई असर पार्ने घटनाप्रति आयोग पूर्ण सचेत रहेको बताउँदै यसप्रति सचेत रहन दलहरूको ध्यानाकर्षण गराएको छ।